फुटबललाई संसारभर सभ्य र सुन्दर खेल भनिन्छ। तर सन् 2022 को फिफा विश्वकपमा यो सुन्दर खेलका पारखीहरूलाई नै स्तब्ध बनाइदिने घटना भयो। कतारको लुसेल रङ्गशालामा अर्जेन्टिना र नेदरल्यान्ड्स बीच भएको त्यो क्वार्टर फाइनल खेल दर्शकका लागि सुन्दर भन्दा पनि तनावपूर्ण, अराजक र एउटा भयानक रणभूमि जस्तो थियो। यो खेल केवल दुई बलिया टोली बीचको भिडन्त मात्र थिएन, बरु रेफ्रीको खल्तीमा राखिएका कार्डहरूले विश्वकपको सर्वकालीन रेकर्ड तोड्ने खेल जस्तो बनेको थियो। स्पेनिस रेफ्री एन्टोनियो मातेउ लाहोजले यो खेलमा एक वा दुई होइन, कुल 18 पटक पहेँलो कार्ड र एउटा रातो कार्ड निकालेर विश्व इतिहासकै सबैभन्दा ठूलो कीर्तिमान कायम गरे। आखिर मेसीको त्यो गोलपछि मैदानमा कसरी आक्रोशको ज्वाला बल्यो? लियान्द्रो पेरेडेसको कुन गल्तीले खेललाई युद्ध मैदान बनायो? र यी दुई देशबीच 52 वर्षदेखि कस्तो ऐतिहासिक दुश्मनी चल्दै आएको छ? आउनुहोस्, लुसेलको त्यो ऐतिहासिक रात र 52 वर्ष पुरानो महाभिडन्तको रोचक कहानी सरल भाषामा बुझौँ। खेल सुरु हुनु अघि नै मैदानको वातावरण निकै तनावपूर्ण बनिसकेको थियो। त्यसको पहिलो सङ्केत अर्जेन्टिनाका सहायक प्रशिक्षक वाल्टर सामुएलले खेलको सुरुवाती मिनेटमै पाएको पहेँलो कार्डबाटै सुरु भयो। नाहुल मोलिनाले अर्जेन्टिनाका लागि पहिलो गोल गर्नु अघि नै कार्डको खेल सुरु भइसकेको थियो। 43औँ मिनेटमा नेदरल्यान्ड्सका जुरियन टिम्बर र अर्जेन्टिनाका मार्कोस अकुनाले पहेँलो कार्ड पाए। दोस्रो हाफको अन्त्यतिर पुग्दा बेन्चमा रहेका डच स्ट्राइकर वाट बेगोर्सले समेत कार्ड पाएपछि खेल तनावपूर्ण बन्न पुग्यो। 73औँ मिनेटमा लियोनल मेसीले पेनाल्टी मार्फत गोल गरेर अर्जेन्टिनाको अग्रता 2-0 पुर्याएपछि मैदानको तापक्रम झनै बढ्यो। तर 83औँ मिनेटमा वाट बेगोर्सले गोल गरेर खेललाई पुनः प्रतिस्पर्धात्मक बनाए। त्यसपछि आयो खेलको सबैभन्दा विवादित मोड। 83औँ मिनेटमा अर्जेन्टिनाका लियान्द्रो पेरेडेसले एउटा खराब ट्याकल गरे र रिसको झोकमा बललाई डच बेन्चतर्फ जोडले हिर्काए। यो घटनाले मैदानमा युद्धको स्थिति सिर्जना गर्यो। दुवै टोलीका खेलाडीहरू एक आपसमा बाझ्न थाले, जसका कारण अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनल स्कालोनी सहित थप खेलाडीले पहेँलो कार्ड खानु पर्यो। खेल सकिनै लाग्दा रेफ्रीले 10 मिनेटभन्दा बढीको स्टपेज टाइम थपिदिए अनि इन्जुरी समयको ठिक अन्तिम क्षणमा वाट बेगोर्सले व्यक्तिगत दोस्रो गोल गर्दै खेललाई 2-2 को बराबरीमा पुर्याए। अतिरिक्त समयमा समेत खेलाडीहरू थामिएनन् र 3 खेलाडीले पहेँलो कार्ड पाए। खेल पेनाल्टी सुटआउटमा त पुग्यो, तर त्यहाँ पनि नाटक सकिएन। पेनाल्टी प्रहार भइरहँदा नेदरल्यान्ड्सका डेन्जेल डम्फ्रिज र नोआ लाङले अर्जेन्टिनी खेलाडीसँग झगडा गरेपछि फेरि पहेँलो कार्ड खानु पर्यो। अन्तत अर्जेन्टिना पेनाल्टी सुटआउटमा 4-3 गोलले विजयी भयो। तर खेल सकिएपछि पनि डेन्जेल डम्फ्रिजले पुनः झगडा गर्दा दोस्रो पहेँलो कार्डसँगै रातो कार्डको सामना गर्नु पर्यो। खेलको अन्त्यसम्ममा अर्जेन्टिनाका 8 र नेदरल्यान्ड्सका 8 खेलाडीले पहेँलो कार्ड पाइसकेका थिए। कोचिङ स्टाफ र रातो कार्डसहित यो खेल 18 कार्डको ऐतिहासिक रेकर्डका रूपमा दर्ता भयो। रेफ्री मातेउ लाहोजको चौतर्फी आलोचना भयो, तर इतिहास साक्षी छ, यही तनावपूर्ण खेल जितेर अघि बढेको अर्जेन्टिनाले अन्तत फाइनलमा फ्रान्सलाई हराउँदै विश्वकपको उपाधि नै उचाल्यो। अर्जेन्टिना र नेदरल्यान्ड्स बीचको यो दुश्मनी सन् 2022 को मात्र होइन, यसको इतिहास 52 वर्ष पुरानो छ। दक्षिण अमेरिकी महाशक्ति अर्जेन्टिना र टोटल फुटबलको जननी युरोपेली राष्ट्र नेदरल्यान्ड्स जब जब मैदानमा उत्रिन्छन् तब तब एउटा छुट्टै इतिहास लेखिन्छ। यी दुई टोली बीचको औपचारिक प्रतिद्वन्द्विता सन् 1974 को मे महिनामा भएको एक मैत्रीपूर्ण खेलबाट सुरु भएको थियो, जहाँ नेदरल्यान्ड्स 4-1 गोलले विजयी भएको थियो। त्यसको ठिक एक महिनापछि सन् 1974कै विश्वकपमा योहान क्रुफको जादुमयी प्रदर्शनमा नेदरल्यान्ड्सले अर्जेन्टिनालाई 4-0 गोलको फराकिलो अन्तरले हरायो। तर सन् 1978 को विश्वकप फाइनलमा यी दुई राष्ट्रका लागि इतिहासकै सबैभन्दा चर्चित र विवादास्पद अध्याय बन्यो।
घरेलु मैदानमा मारियो केम्पसको उत्कृष्ट प्रदर्शनको मद्दतले अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई 3-1 गोलले हराउँदै पहिलो पटक विश्वकप उपाधि त उचाल्यो, तर जर्ज राफेल भिडिलाको तानाशाही शासनकालमा भएको त्यो प्रतियोगितामा राजनीतिक दबाब र म्याच फिक्सिङको गम्भीर आरोपहरू पनि लाग्न पुग्यो। दशकौँपछि सन् 1998को विश्वकप क्वार्टर फाइनलमा डेनिस बर्गक्याम्पले अन्तिम समयमा गरेको अविश्वसनीय र ऐतिहासिक गोल आज पनि विश्वकपको उत्कृष्ट गोल मानिन्छ, जसले नेदरल्यान्ड्सलाई 2-1को जित दिलाएको थियो। यी दुई टोलीबीच हालसम्म अन्तर्राष्ट्रिय फुटबलमा 10 पटक भेट भएको छ, जसमध्ये 6 पटक विश्वकपको मञ्चमा ठुलो टक्कर भएको छ। समग्रमा नेदरल्यान्ड्स 4 पटक विजयी भएको छ भने अर्जेन्टिनाले एक पटक सन् 1978को फाइनल जितेको छ। बाँकी 5 खेल बराबरीमा सकिएका छन्, जसमा अर्जेन्टिनाले दुई पटक पेनाल्टी सुटआउटमा बाजी मारेको छ। विश्व फुटबलका यी दुई सुपर पावर बीचको भिडन्त केवल 90 मिनटको खेल मात्र होइन, यो पराक्रम, रणनीति, युद्ध र भावनाहरूको एउटा अद्भुत मिश्रण पनि हो। त्यसैले त जब अर्जेन्टिना र नेदरल्यान्ड्स आम्ने सामने हुन्छन्, दर्शकले सधैँ फुटबलको एउटा नयाँ महाकाव्यको प्रतीक्षा गरिरहेका हुन्छन्। तपाईँलाई विश्वकपको त्यो ब्याटल अफ लुसेल कस्तो लाग्यो? के रेफ्रीले साँच्चै खेलमाथि आफ्नो नियन्त्रण गुमाएका थिए? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला अनि फुटबल इतिहासका यस्तै थ्रिलिङ र ऐतिहासिक डकुमेन्ट्रीहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।